ओके गाइस, स्यामसङको फेरि अर्को एउटा नयाँ स्मार्टफोन स्यामसङ ग्यालेक्सी F13 smartphone चाहिँ इन्डियामा लन्च भइसकेको छ। यो फोन चाहिँ एन्ट्री लेभलको बजेट स्मार्टफोन चाहिँ हुनेवाला छ। स्ट्रङली चान्सेस छ कि यो स्मार्टफोन पनि हामीलाई यसै महिनामा चाहिँ नेपालमा देख्न मिल्नेछ। यदि तपाईँहरू पनि 15-16 हजारको प्राइस पोइन्टमा एउटा स्यामसङको स्मार्टफोन खोज्दै हुनुहुन्छ भने तपाईँहरूलाई डेफिनेटली यो स्मार्टफोनको चाहिँ प्रतीक्षा गर्दा हुन्छ, किनभने यो स्मार्टफोनमा हामीलाई बेटर क्यामेरा देख्न मिल्नेछ, ब्याट्री ब्याकअप पनि यसमा हामीलाई एकदमै राम्रो देख्न मिल्नेछ। आजको भिडियोमा चाहिँ हामीहरू यसै स्मार्टफोनका स्पेसिफिकेसनको बारेमा कुरा गर्नेछौँ। यो स्मार्टफोनमा के कस्ता फिचरहरू देख्न मिल्नेछ, साथै यो स्मार्टफोन चाहिँ हाम्रो नेपालमा के कति प्राइस पोइन्टमा आउनेछ अनि कहिलेसम्म चाहिँ यो स्मार्टफोन लन्च हुनेछ, त्यसको बारेमा पनि आज हामी यसै भिडियोमा डिस्कस गर्नेछौँ। त्यसैले गाइज, भिडियोलाई चाहिँ एकछिन पनि स्किप नगरेर अन्त्यसम्म हेर्नुहोला। त्योभन्दा पहिला यदि तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने प्लिज हाम्रो च्यानल सब्सक्राइब गरिराख्नु होला, किनभने तपाईँहरूको लागि चाहिँ हामीले यस्तै लेटेस्ट अपडेट भिडियोहरू लिएर आइराखेका हुन्छौँ। भिडियो मन परेमा चाहिँ लाइक गर्न नभुल्नु होला। अब तपाईँको टाइम वेस्ट नगरी लागौँ भिडियोतर्फ। सबैभन्दा पहिला हामी यो स्मार्टफोनका बिल्ड क्वालिटी अनि डिजाइनदेखि कुरा गर्नेछौँ। बिल्ड क्वालिटीको बारेमा कुरा गर्नुपर्दा चाहिँ यस स्मार्टफोनमा हामीले प्लास्टिक बिल्ड देख्न मिल्नेछ, फ्रेम भने हामीले प्लास्टिकको देख्न मिल्नेछ र अगाडिपट्टि हामीलाई ग्लास प्रोटेक्सन देख्न मिल्नेछ। अब यसमा कुन चाहिँ ग्लास युज गरिएको छ त्यो चाहिँ स्यामसङले मेन्सन गरेको छैन। डिजाइनको बारेमा कुरा गर्नुपर्दा चाहिँ यसमा हामीलाई पछाडिपट्टि टप लेफ्ट साइडमा ट्रिपल रियर क्यामेराको सेटअप देख्न मिल्नेछ, एउटा एलइडी फ्ल्यासको साथमा। तल भने हामीलाई यसमा स्यामसङको ब्रान्डिङ देख्न मिल्नेछ। त्यसै गरी अगाडिपट्टि हामीलाई वाटर ड्रप नचको साथमा डिस्प्ले देख्न मिल्नेछ। I think तपाईँहरू चाहिँ यस प्राइस पोइन्टमा एउटा राम्रो बिल्ड क्वालिटी र डिजाइन देख्न मिल्नेछ। तपाईँहरूलाई चाहिँ यसको डिजाइन अवश्य पनि मनपर्नेछ। अब चाहिँ हामी कुरा गरौँ यो स्मार्टफोनको डिस्प्लेको बारेमा। यसमा चाहिँ हामीलाई 6.6 इन्चको एलसिडी डिस्प्ले देख्न मिल्नेछ। अब यसमा चाहिँ स्यामसङले कुन डिस्प्ले युज गरेको छ त्यो चाहिँ मेन्सन गरेको छैन। एटलिस्ट हामीलाई चाहिँ यसमा टिएफटी एलसिडी प्यानल देख्न मिल्नेछ। साथमा हामीलाई यसमा फुल एचडी प्लसको रेजोल्युसन पनि देख्न मिल्नेछ। साथै साथै 20:9 को एस्पेक्ट रेसो र 293 को पिपिआई डेन्सिटी पनि देख्न मिल्नेछ। प्राइजिङ अनुसार चाहिँ साथीहरू म यो डिस्प्लेको क्वालिटी ओके ओके भन्न सक्छु, त्यस्तो खासै राम्रो पनि यसलाई म भन्न सक्दैन। पर्फर्मेन्सको बारेमा कुरा गर्नुपर्दा चाहिँ यसमा हामीलाई एक्जिनोसको 850 चिपसेट देख्न मिल्नेछ, जुन चिपसेट आजभन्दा 2 वर्ष अगाडि चाहिँ लन्च भएको थियो। डिसेन्ट पर्फर्मेन्स चाहिँ यसमा हामीलाई देख्न मिल्नेछ। साथमा यसमा LPDDR4X को ऱ्याम टाइप र eMMC 5.1 को स्टोरेज टाइप देख्न मिल्नेछ। रिड एन्ड राइट पनि यसमा हामीलाई ठिकठाकै देख्न मिल्नेछ। सफ्टवेयरको बारेमा कुरा गर्नुपर्दा यसमा हामीलाई लेटेस्ट एन्ड्रोइड 12 देख्न मिल्नेछ, जो कि एकदमै राम्रो कुरा हो। साथमा One UI 4.1 पनि देख्न मिल्नेछ। सफ्टवेयर एक्सपिरियन्स चाहिँ यसमा तपाईँलाई एकदमै राम्रो देख्न मिल्नेछ। भेरिएन्टको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई दुईवटा भेरिएन्ट देख्न मिल्नेछ, 4+64 र 4+128 को भेरिएन्ट देख्न मिल्नेछ। डे टु डे पर्फर्मेन्स चाहिँ यसमा तपाईँलाई ठिकठाकै देख्न मिल्नेछ र यसमा चाहिँ तपाईँलाई लो सेटिङमा चाहिँ तपाईँले गेमिङ गर्न सक्नुहुनेछ। अब चाहिँ हामी कुरा गरौँ यो स्मार्टफोनको क्यामेराको बारेमा। यसमा चाहिँ हामीलाई 15 मेगापिक्सलको ट्रिपल क्यामेरा सेटअप देख्न मिल्नेछ, जसमा हामीलाई 5 मेगापिक्सलको अल्ट्रा वाइड र 2 मेगापिक्सलको डेप्थ सेन्सर देख्न मिल्नेछ। त्यसै गरी फ्रन्टमा हामीलाई 8 मेगापिक्सलको सेल्फी क्यामेरा सेन्सर देख्न मिल्नेछ। पछाडि र अगाडिको क्यामेराले हामीले यसमा 1080 को 30 एफपिएससम्म चाहिँ भिडियो सुट गर्न सक्नेछौँ। I think तपाईँहरूलाई पछाडिको प्राइमेरी क्यामेरा सेन्सर चाहिँ एकदमै राम्रो देख्न मिल्नेछ। यस प्राइस पोइन्टमा चाहिँ तपाईँलाई यसमा डिसेन्ट क्यामेरा क्वालिटी देख्न मिल्नेछ। ब्याट्री चाहिँ यसमा हामीलाई 6000 एमएचको ठुलो ब्याट्री देख्न मिल्नेछ, जसलाई चार्ज गर्नको लागि 15 वाटको चार्जर चाहिँ हामीले बक्समै पाउनेछौँ। सेन्सरहरूको बारेमा कुरा गर्नुपर्दा चाहिँ यसमा हामीलाई साइड फिङ्गरप्रिन्ट सेन्सर देख्न मिल्नेछ, फेस अनलक पनि देख्न मिल्नेछ र यसमा तपाईँहरूलाई 3.5 एमएमको ज्याक पनि रहेको छ र चार्ज गर्नको लागि टाइप सी पोर्ट पनि देख्न मिल्नेछ। त्यसै गरी यसमा हामीलाई सिङ्गल स्पिकर देख्न मिल्नेछ र बाँकी सबै बेसिक सेन्सर चाहिँ यसमा हामीलाई देख्न मिल्नेछ। सेन्सरको मामलामा चाहिँ तपाईँलाई यसमा कुनै पनि सिकायत देख्न मिल्ने छैन। अब चाहिँ गाइज हामी कुरा गरौँ यो स्मार्टफोनको प्राइस पोइन्टको बारेमा। यो स्मार्टफोनको प्राइजिङको बारेमा कुरा गर्नुपर्दा यो स्मार्टफोन चाहिँ हाम्रो नेपालमा अराउन्ड 16 टु 17 थाउजन्डको प्राइस पोइन्टमा चाहिँ यो स्मार्टफोन हाम्रो नेपालमा लन्च हुनेछ। यदि यो स्मार्टफोन अन्डर 17 थाउजन्डको प्राइस पोइन्टमा आउँछ भने एकदमै राम्रो हुनेवाला छ, किनभने तपाईँहरूलाई यस प्राइस पोइन्टमा चाहिँ एउटा स्यामसङको स्मार्टफोन देख्न मिल्नेछ। लौ त साथीहरू, यति नै थियो स्मार्टफोनको बारेमा। तपाईँहरूलाई चाहिँ यो स्मार्टफोनको स्पेसिफिकेसन कस्तो लाग्यो, आफ्नो केही सल्लाह सुझाव भएमा मलाई कमेन्ट गर्नुहोला र तपाईँलाई यो फोन मन पऱ्यो कि परेन त्यसको पनि कमेन्ट गर्नुहोला। भिडियो मन परेमा चाहिँ लाइक गर्न नभुल्नुहोला र यदि नयाँ साथीभाइहरूले हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने प्लिज हाम्रो च्यानल सब्सक्राइब गरेर जानुहोला। अर्को भिडियोमा भेट हुने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद। जय नेपाल।